गुड मर्निङ सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एमएस भ्लग केपिजीमा स्वागत गर्दै आज चाहिँ बिहानै भिडियो सुरु गर्दैछु है त।
त्यो दिन लैजाऊ नि त।
र आज चाहिँ हामी हिँडेको पहिला चाहिँ देखाउँछु ल तपाईँहरूलाई। एकदमै दामी बुलडग आयो यहाँनिर, कस्तो बलियो रहेछ नि। मेरो छोरा ऋषिकेश, मेरो ब्याग अनि म ठिकठाक। हामी चाहिँ लागेको बिजनबारीतर्फ साथीहरू। आज जोरथाङको बाटो भएर जाँदैछौँ र तपाईँहरूलाई देखाउनेछु है त। एकदमै गरम छ हाम्रोतिर, तपाईँहरूकोतिर के कस्तो छ है। अनि समर भ्याकेसन मनाउनलाई लागेको है। अब हामी जान्छौँ, तपाईँहरू बनिरहनु होला मेरो च्यानलमा। अनि जो जसको मेरो भिडियो आइपुग्छ तपाईँहरूले नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। ल दाजु पनि हिँड्नुभएको ड्युटीतिर। अन्त हाम्रो गाडी चाहिँ यताबाट आउने, हामी पर्खिरहेछौँ। खै तलबाट मात्रै आउँदैछ, त्यो पनि पुलिसको गाडी पो आयो त हौ, पुलिस ड्युटी पो हो कि क्या। अन्त यताबाट नि आउँछ कि भनेर आशा गरेर बसेको साथीहरू। आमाम कुकुरको डग हेर्नु, ड्रेस हेर्न कस्तो डेन्जर गर्दो रहेछ है। हरियाली वन प्रकृतिको धन। यहाँ हेर्नुहोस् है, हाम्रो चाहिँ यहाँनिर बस्ने सानो पार्क पनि छ नि त, हाम्रो गाउँको पार्क हो यो चाहिँ। यहाँनिर बस्ने, तर अहिले बर्खामा पत्ताहरू झरेर अलिकति मैला रहेछ। अन्त हामी उभिरहेछौँ साथीहरू। अब गाडी आउँछ, गाडीमा चढेर बजार जाने हो। बजारबाट हामी जोरथाङतर्फ लाग्नेछौँ। कस्तो लागिरहेछ आज मावला जानु पाउँदा?
मावा जानु पाउनु लाग्दैन त, मजा लाग्दैन नि त।
मजा लागिरहेछ है। हामीले लास्ट इयर के अरे 1 जुनमा पर्यावरण दिवसमा रोपेको फुल हेर्नुहोस् है यहाँ। लास्ट इयर होइन, बिफोर लास्ट इयर रोपेको फुल फुलेर पनि यसरी बढीवरी जागेर पर्यावरण दिवसमा रोपेको फुल हामीले 2 वर्ष अगाडि यत्रो भएर पनि फुल्नु थालेछ है साथीहरू। यहाँ हेर्नुहोस् है, 20 मिनट चाहिँ बस्यौँ होला है गाडीको लागि आज।
हजुर।
आज 20 मिनट चाहिँ बस्यौँ होला बिहान
बिहान आउने म मात्रै त हो।
है, 7 बजी आउने।
बिहान होइन, म 6:30मा ओह्रालो झरेको, 6:30 अलिक बेसी हुँदाखेरि त्यहाँदेखिको।
ए हिँड्यौँ है हामी। लु गाडी त आयो र हामी चाहिँ अब हिँड्यौँ है कालिम्पोङबाट जोरथाङतर्फ। पछाडि सिट मिलेको छ हामीलाई, हेर्नुहोस् है। बिहानको कालिम्पोङ त यस्तो पो रहेछ त, सुनसान। दोकानहरू एउटा खुल्यो, अलिकति बाहिर लैजाउँ। यहाँ रेलवे रम्फू परियोजना अन्तर्गत टनलहरू पनि बनिँदो रहेछ, यतापट्टि ब्रिज। र साथीहरू अब चाहिँ आउँदा आउँदै हामी जोरथाङ आइपुग्यौँ। हेर्नुहोस् है, जोरथाङ चाहिँ एकदमै निट एन्ड क्लिन है, तपाईँहरूले देख्नुहुनेछ। अब हामी बिस्तारै जोरथाङको स्ट्यान्डभित्र पस्नेछौँ। जोरथाङको स्ट्यान्ड चाहिँ खुल्ला स्पेसमा छैन, तपाईँहरूलाई मैले पहिला पनि देखाइसकेको छु है। अन्त आउँदा आउँदा एकदमै बेसी गरम है, बाटोको अवस्थाहरू तपाईँहरूलाई देखाउँदै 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 ल्याएँ। सिक्किम भन्नुपर्दा एकदमै निट एन्ड क्लिन अनि सिक्किमका मानिसहरू एकदम मिलनसार हुनुहुन्छ है। यहाँ हेर्नुहोस् है, अब आइपुगिसकेका छौँ हामी। हरियाली वन प्रकृतिको धन भनेको जस्तै छ नि त यहाँ सिक्किम, साँच्चै नै स्वच्छ र सुन्दर छ। र तपाईँहरूलाई अब मैले ल्याइ पुर्याएँ। अब हामी एक क्षणपछि यहाँनिर एकदम राम्रो मन्दिर पनि आइपुग्यो है। तपाईँहरूलाई पहिला मन्दिरको दर्शन, यो चाहिँ हो स्ट्यान्ड, सिक्किमको स्ट्यान्ड है, जोरथाङको स्ट्यान्ड तपाईँहरूले देख्न सक्नुहुनेछ। जो जो मेरो भिडियोमा नयाँ हुनुहुन्छ उहाँहरूले देख्न सक्नुहुनेछ। र पहिला नै मैले कतिपय मेरो भिडियोहरूमा देखाइसकेको छु। र हेर्नुहोस् है, त्यही एकदमै दामी है। यो चाहिँ फ्रन्ट हो। अब बिस्तारै हामी यहाँभित्र पस्नेछौँ है। पसिसकेर फेरि हाम्रो बिजनबारीबाट आएको गाडीलाई भेटेर मात्र हामी यहाँबाट ब्यागहरू राखेर अनि हामी बाहिर निस्किनेछौँ है। फेरि त्यही त हो, कोसेली पात गर्नु पर्यो, सबैलाई थाहा भएकै कुरा हो। हेर्नुहोस् है, ground floor, first floor, second floor अनि थर्ड फ्लोर छ। भित्र चाहिँ भन्नुपर्दा अँध्यारो पनि छ है। हेर्नुहोस् है, चारैतिरको गाडीहरू यहाँ राखिएको छ। अब यहाँ टिकट सिकट काटेर यहाँ सानो सानो स्टलहरू पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँनिर मोमोहरू, पानीहरूको व्यवस्था, खाजाको व्यवस्था पनि छ है। भारी बोक्नको लागि नाम्लीहरू पनि तपाईँहरूले देख्नुहुनेछ। र अब चाहिँ हामी आइपुग्यौँ। र साथीहरू अहिले चाहिँ कालिम्पोङबाट आइपुग्यौँ हामी। जोरथाङको स्ट्यान्ड चाहिँ यस्तो छ है। यहाँनिर हाम्रो गाडी कालिम्पोङको है, यहाँ चाहिँ बिजनबारीको गाडी कोलबोङको लागिरहेको छ। र अब चाहिँ हामी जाने हो बाहिर, बाहिर जाने। कताबाट आएको थियो हामी?
यतापट्टिबाट आउँछ।
अनि हामी अब बाहिर गएको है साथीहरू है। अँध्यारो छ यहाँको। लु हेर्नुहोस् है साथीहरू, आइपुग्यौँ जोरथाङ। जोरथाङको सुन्दर बजारमा हजुरहरूलाई ल्याइपुर्याएँ। यहाँनिर मोटर स्ट्यान्ड दामी छ। यता माथिल्लोपट्टि भन्नुपर्दाखेरि हाट बजार, हाट बजार एकदम दामी छ। हेर्नुहोस् है, ब्युटिफुल। यहाँनिर अब आउँदा आउँदै फोटो नखिची त मनै मानेन फेरि है, तपाईँहरूलाई देखाउनु पर्यो। यो पनि ल्याङ्ग्रै हो त हुनु त। र साथीहरू अब चाहिँ हामी मोटामोटी यहाँ माथिबाट है फ्रुट्सहरू किनिसक्यौँ है। जे गरे पनि जहाँ गए पनि यत्रो यत्रो झोलाहरू चाहिँ बोक्नै पर्ने रहेछ है। यहाँनिर ब्याग काँधमा हालेर तपाईँहरूलाई भिडियो गरेर देखाउँदैछु। जोरथाङको गरमले निकै खलखल पारेको छ। अन्त वेदर एकदम भन्नुपर्दाखेरि घाम जोड जुलुमै छ। कालिम्पोङभन्दा एकदमै बेसी घाम लागिरहेको छ। हेर्नुहोस् है, कहीँ कतै बिस्लेरी वाटरहरू पनि सप्लाई हुँदैछ। र अब हामी चाहिँ फ्रुट्सहरू यसो अलिअलि कोसेली पात किनिसकेर चाहिँ हिँडेकै साथीहरू। बजारहरू यतापट्टि रहेछ, अन्तखेरि हामी चाहिँ यतापट्टि आयौँ है। तपाईँहरूलाई पनि लिएर आएँ। के के पाउँदो रहेछ भनेको त केही पनि छैन, दोकानै राम्रो खुलेको रहेछ। जो भाइ यता के के रहेछ है। जोरथाङको सब्जी मन्डी रमाइलो रहेछ। यहाँभित्र एकै ठाउँ रहेछ, सबै सब्जी पाइँदो रहेछ है। हाम्रो कालिम्पोङमा चाहिँ सब फिजाएर राखेको हुन्छ नि त बाहिर है हाटमा, तर यहाँ चाहिँ एकै जग्गा भित्र व्यवस्थित रहेछ। एकदम राम्रो लाग्यो, खुसी लाग्यो यहाँको देखेर। र साथीहरू अब सबै कुरा हामीले हाम्रो गाडीमा हालिसकेको छौँ, सामानहरू मिलाइसकेको छौँ। अब तपाईँहरूलाई पनि लिएर जानेछु म। अनि हामी पनि लाग्नेछौँ बिजनबारीतर्फ। निकै गरमले पसिना चुहायो। यो जोरथाङको मोटर स्ट्यान्डमा चाहिँ धन्न यसरी पङ्खाहरू लगाइदिएको छ है। यहाँ पङ्खाले चाहिँ यहाँ राहत मिल्छ, नभए भने यहाँनिर बिजोग छ। हेर्नुहोस् है, अँध्यारो न अँध्यारो छ, हावा पनि आउँदैन। यहाँनिर टिकट काउन्टर, तर हामी पङ्खाको मुनि बसिरहेको छौँ, मजा आइरहेको छ साथीहरू। अब एकछिनपछि चाहिँ गाडी चढेर हामी जाने हौँ बिजनबारी। बिजनबारी पनि गरमै छ। तपाईँहरूलाई अपडेट दिँदै जान्छु, बनिरहनु होला मेरो च्यानलमा। जोरथाङको 34 डिग्रीबाट चाहिँ निस्क्यौँ है। अब हामी एकदमै बेसी गरम। मोटर स्ट्यान्डबाट चाहिँ अहिले हामी बाहिर निस्किसकेको छौँ गाइज। ए हेर्दै जानु होला बाहिरको दृश्य, टन्टलापुर घाम छ, गाडी पनि प्याक्डअप छ। सोभित भाइले चलाउनु हुँदैछ। अनि भन्नुपर्दा सोभित भाइको पनि फेसबुकमा तपाईँहरूले पेज भेट्नुहुनेछ। सोभित राई, उहाँलाई पनि सपोर्ट गर्नुहोला।
तपाईँ नआउनेवाला छ क्या अङ्कल हेर्नु न त्यहाँनिर ढिलो फोन
अँ त्यही त भरे
साढे बस्नु के छ लास्टमा मजा आउँछ नि टायरको सिधा त बरु के घटाउने विचार छ?
किन्ने होला सोचेँ।
ठिक छ।
जे घट्छ थेतारेर होइन अलिक भए पनि बोसो
टायर उता पर्छ कि हो, टोटो हुन्छ नि, टोटो सिटमा
ओ बाफ्रे,
अर्ग्यानिक बाटो हाम्रो बङ्गालको एकदम अर्ग्यानिक बाटो हो
बाटो सुरु भइगयो।
बङ्गाल बस्ने बित्तिकै अर्ग्यानिक सुरु भयो त है, बाटोदेखि लिएर सबै।
बाटो चाहिँ अर्ग्यानिक।
यो चाहिँ कर्मटार कि गोक हो? कर्मटार नि हो।
कर्मचारी
यहाँ त पुरा मधेस जस्तो छ, सुपारी मरिच सबै फल्दो रहेछ नि यहाँ।
सबै
डरामदिन
सोमबारे।
कोलबुङ। र साथीहरू अहिले चाहिँ यहाँ घर आइपुग्यौँ है। घरमा आएको त घरमा आउँदाखेरि त यहाँ हेर्नुहोस् ल, तपाईँहरूलाई म देखाउँछु के के रहेछ। अब्बुई, यहाँ रहेछ एउटा पङ्खा पार्टी, अब निकाल्छु। अमला दिदी साइराम, भाउजू साइराम।
त्यो पानी हो।
ले यहाँ त कान्छी दिदीको हल्ला रहेछ। कस्तो डरलाग्दो गरम भएको है। आम्मामामामा, जोरथाङमा त आलु उसिने जस्तो भयो त,
हाम्रोमा त यस्तो पङ्खाले हम्किँदैछ।
खतम रहेछ योपालि। हाम्रो तर आमा खस्दा नि यस्तै भएको थियो है यहाँ है। यहाँ रोटी पकाउने त बिजोग थियो, बिजोग।
यसो भन्दै थियो गीतिया भाउजूले, सोमनाथ दाजु त कति भाग्यमानी हौ, आमा खस्दा पनि घामै लाग्यो, ढलाइमा पनि घामै लाग्यो भन्दै थियो कि हो भोलि ढलाइमा पानी आयो भने भन्छु म, लाग्छ लाग्छ भन्छ।
यस्तो तर घामको त भन्नु सक्दैन त, बटङडङ आउँछ, थामिन नसक्नु कोही बेला त।
आउँदैन होला है आज त।
आज त आउला जस्तो छैन।
आउला जस्तो छैन है, हिजो त छिट्टायो अलिअलि।
खानासाना चाहिँ खाइसकेको अघि नै। कति बजी यहाँ?
11 बजीतिर खाइहाल। साडी ल कसले पानी खाने, कसले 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 साडी लगाएर बिहान।
पाहाडे पङ्खा यहाँ चाहिँ। लु हेर्नुहोस् है यहाँ खराइ पार्टी जुलुम छ यहाँनिर। अब म माथि लाँदैछु। कहाँबाट छ सिँढी चाहिँ? लुका लु है, हामी गयौँ है अब। आम्मामामामा है, घामले त खतम पारे त। प्रेम भाइ ठिक छ?
दिदी हजुर फोनमा मात्रै देख्छु एकदम।
फोनमै मात्रै देख्छ है। यहाँ माथि चढ्नु सकिन्छ क्या त हौ? माथिबाट साना, बाफ्रे बाफ्रे बाफ्रे। लु सिँढी चाहिँ यस्तो, एकपल्ट देखाउँ न, एकपल्ट देखाउँ। गोर्खे सिँढी रहेछ नि यहाँ त फेरि।
थुप्रै अट्दैन र
आमामामा, लु साइराम भेनाजु।
गोर्खे सिँढी चढेको त जुलुम रहेछ। लु है, मेरो भिडियो आइपुग्यो। मामा नमस्ते। लु यहाँनिर ढलाइरहेछ, लु हेर्नु दामी पो देख्दैछ त पारी पारी त। घामले भर्खर आइपुग्यो मामा, भर्खर। हजुर, ए सिमीमा किरा लागेको फलेन नि, त्यो जग्गै छैन हो। दुई ड्याङ रोपेको पनि जम्मै किरा लाग्यो। रहरले रोप्छु हुँदैन। बाफ्रे, सुक्खा ल्याएर यहीँ फिट्ने कार्यक्रम रहेछ नि त नि। अँ त्यो चाहिँ अलिक हल्का। गोपाल दाजु माऱ्यो त अन्त घामले त
आम्मै, घाम कडा हो, घाम कडा।
घामबाट यो सिँढी खतरा फेरि धन्न लड्दैन रहेछ है सिँढी चाहिँ नि। बुइ हत लु है लु है लु है बल दिउँ। फाइनली साथीहरू, अहिले चाहिँ हजुरहरूलाई कालिम्पोङ टु जोरथाङ हुँदै बिजनबारी तपाईँहरूले चिन्नुहुन्न होला है, कतिजनाले चिन्नुहुन्छ, लिङतेन भन्ने जग्गामा चाहिँ लिएर आएको छु र आशा छ तपाईँहरूले भिडियो अवश्य नै मन पराउनुहुन्छ। अनि जो जतिजना मेरो च्यानलमा नयाँ हुनुहुन्छ उहाँहरूले सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहुन्छ होला। अब हामी चाहिँ यहाँनिर लन्च ब्रेक गर्छौँ कि र यति भन्दै आजको भिडियोबाट पनि म हजुरहरूसँग बिदा लिँदैछु। फेरि यस्तै यस्तै भिडियोहरूको साथमा आउने नै छु। त्यतिन्जेलसम्मको लागि bye bye, have a good day.